कतिले हामीलाई गलत सोचिरहनु भयो होला, धेरै माझ यो भिडियो पुगेर उहाँहरूलाई के रहेछ त शिशिर भण्डारीको मनको भावना, यो सबैलाई थाहा होस्। म यही चाहन्छु, धेरैले अगाडि बढाइदिनु होला यो भिडियोलाई, धेरैले सेयर गरिदिनु होला। उक्त संस्था, उक्त भेटिएकी नानीलाई कल्याण होस्, राम्रो होस् भन्ने हेतुले पुगेका थियौँ, तर अलि हतार गरेछौँ, त्यसको लागि क्षमा चाहन्छौँ। म त्यस घटनासँग कसरी जोडिएँ भन्ने विषयमा तपाईँमाझ यो प्रसङ्ग कोट्याउन चाहन्छु। म अफिसमा मेरो यही सेटमा, यो नयाँ बनेको सेटमा कलाकारहरूको इन्टरभ्यू लिएर बसेको थिएँ। फेसबुक मार्फत धेरै साथीहरूले पुष्पा अधिकारी, शिशिर भण्डारी, भाग्य न्यौपानेहरूको यो मिलेमतोमा यो प्लानिङ रचिएको हो भनेर आरोप पनि लाउनुभयो। अब अर्को कुरा, सहयोग फिर्ता किन लिएको भनेर कति धेरैले मलाई कल गर्नुभएको छ। पुण्य गौतमजीसँग किन गएको भनेर प्रश्न गरिरहनु भएको छ। राम्रोको भिडमा पनि नराम्रो कमेन्टमा हाम्रो आँखा जान्छ, त्यो मानवीय स्वभाव हो। तर धेरैले हामीलाई माया गर्नुहुन्छ, साथ समर्थन दिनुहुन्छ। म भन्न चाहन्छु, धेरैले हामीले ती 11जना नानीहरूलाई रुवायौँ, हामीले नै खोस्यौँ ती आमाको काखबाट भन्नुभएको छ, त्यसो होइन। र भोलिको समयमा आज विभिन्न युट्युब भिडियोहरू बनाएर आएका रकमहरू ती नानीहरू फिर्ता भएको अवस्थामा म त्यो रकमबाट 20,000 रुपियाँ लगेर नानीहरू फिर्ता भएको भोलिपल्टै लगेर त्यो संस्थालाई बुझाउनेछु। कतिले दाँत झारिदिन्छु भन्नुभएको छ, कतिले मुद्दा हाल्छौँ भन्नुभएको छ, कतिले के भन्नुभएको छ। भाग्य न्यौपाने भाइमाथि पनि धेरै प्रश्न उठेको छ। उहाँले धेरैभन्दा धेरै सत्कर्म गर्नुभएको छ। मैले बरु त्यति सकेको छुइनँ होला। देशका कुना कुनामा गएर सानो समस्यामा पनि रोइहाल्छु र धेरै कुरामा त नातिने पनि गर्छु। रुनु भनेको हार्नु होइन। पोखरामा गएर सहयोग गर्दा 46,000 हाराहारी रकम सहयोग गर्दाखेरि उहाँले भोलिपल्टै त्यो पैसा फिर्ता गर्छु भनेर फोन गर्नुभयो। कारण कृष्ण ओलीको जस्तो रकम उठेन उहाँको केसमा भन्नुभयो। देश तथा विदेशमा छरिएर बस्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शिशिर भण्डारीको तर्फबाट नमस्कार छ। आज म केही बोल्न आएको छु, केही कुरा बताउन आएको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। कति साथीहरू हामीसँग रुष्ट पनि हुनुहुन्छ होला यति बेला। यो भिडियो पुरा हेरेर मात्र कमेन्ट गरिदिनु होला, रिसको आवेगमा कमेन्ट नगरिदिनु होला। सल्लाह सुझाव प्रतिक्रिया राम्रा शब्दहरूको प्रयोग गर्दै दिनुहोला। हामी त्यसको लागि सदैव तयार र तत्पर छौँ र मनन पनि गर्दछौँ। प्यारा दर्शकवृन्द, धादिङबाट काठमाडौँ 2063 सालमा आइसकेपछि 64 सालदेखि रेडियो कार्यक्रम चलाउँदै 67 सालसम्म रेडियो प्रस्तुताको रूपमा रहेँ र 67 सालपछि झन्डै 7-8 वर्ष टेलिभिजन कार्यक्रम प्रस्तुताको रूपमा रहेँ। त्यसपछि झन्डै दर्जनौँ चलचित्रहरूमा मुख्य कलाकारको रूपमा अभिनय गरेँ र युट्युब खोलेर सामाजिक सेवाको सुरुवात गरेँ। सामाजिक सेवा मार्फत हामीले दिनरात नभनी गरेको मेहनतबाट विभिन्न रोगी, सङ्कटमा परेका व्यक्ति, दुखी पीडितहरूको समस्या सुल्झिएको छ र जीवनमा केही हदसम्म परिवर्तन आएको छ। त्यो सम्पूर्ण तपाईँहरूको माया, साथ, सपोर्टले भएको हो। देश विदेशमा छरिएर बस्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो सहयोगी भावनाले ओतप्रोत हुनुहुन्छ, उहाँहरू नहुनु भएको भए यो सबै सम्भव थिएन। यति बेला केही विवाद सृजना भएको छ एउटा अभियानले गर्दा। हामी सहयोग गर्न पुगेका थियौँ, हामी त्यहाँ सहयोगी भावना लिएर पुगेका थियौँ। उक्त संस्था, उक्त भेटिएकी नानीलाई कल्याण होस्, राम्रो होस् भन्ने हेतुले पुगेका थियौँ, तर अलि हतार गरेछौँ, त्यसको लागि क्षमा चाहन्छौँ। हामीले हजुरमाझ धेरै सकारात्मक सन्देश प्रवाह गरिरहँदा, धेरै सही सूचना प्रवाह गरिरहँदा यो भिडमा, यो अभियानमा अलि हतार गरेछौँ र सही सूचना प्रवाह गर्न सकेनछौँ, फेरि पनि क्षमा चाहन्छु। तर हाम्रो केयर बाल गृहमा जानुको उद्देश्य कसैको भण्डाफोर गर्नु, कसैको नराम्रो कुरा बाहिर ल्याउनु पक्कै पनि थिएन। तर उक्त घटना त्यसै गरी रचिएको रहेछ, त्यसै गरी मोडिएको रहेछ। म यति बेला पुष्पा अधिकारीज्यूप्रति पूर्वाग्राही छुइनँ, उहाँलाई दोष लगाउने पक्षमा पनि छुइनँ, उहाँ गलत हुनुहुन्छ भन्ने पक्षमा पनि छुइनँ। गल्ती हामीबाट पनि भएको छ र केही हदसम्म उहाँबाट पनि भएको छ। म त्यस घटनासँग कसरी जोडिएँ भन्ने विषयमा तपाईमाझ यो प्रसङ्ग कोट्याउन चाहन्छु। म अफिसमा मेरो यही सेटमा, यो नयाँ बनेको सेटमा कलाकारहरूको इन्टरभ्यू लिएर बसेको थिएँ। मलाई र मेरो अफिसलाई भिजिट गर्नको लागि भनेर पश्चिमबाट भोजराज थापाज्यू, जो एकदमै राम्रो कुशल पत्रकार हुनुहुन्छ, कुशल युट्युबर हुनुहुन्छ राम्रो राम्रो घटनालाई, सूचनालाई तपाईँ माझ ल्याउनुहुन्छ। उहाँ अफिसमा भेट्न आउनुभएको थियो। उहाँले कपनको घटनाबारे भन्नुभयो, त्यहाँ त एउटा बच्चा भेटिएछ, तपाईँलाई थाहा भयो भनेर। म यता इन्टरभ्यू लिने तर्खरमा भएको हुनाले त्यो कुरा मलाई थाहा थिएन। मैले पुष्पा अधिकारीज्यूको नम्बर पाइसकेपछि मैले नै कल गरेको हुँ। मैले कल गरेँ र उहाँलाई म त्यहाँ आउन सक्छु, मेरो व्यक्तिगत तर्फबाट केही सहयोग गर्न ती नानीलाई मन लागेको छ भनेपछि त्यहाँ पुग्यौँ हामी। त्यहाँ पुगिरहँदा भोजराजजी र मैले केही हदसम्म सल्लाह पनि गऱ्यौँ, यो अलिकति शङ्कास्पद कुरा छ, यसलाई कसरी चाहिँ बाहिर ल्याउन सकिन्छ अथवा के हो यो झुट रहेछ भने त्यसलाई ल्याउनुपर्छ भन्ने हिसाबको सल्लाह भइरहँदाखेरि हामीले सिधै चाहिँ तपाईँ गलत हुनुहुन्छ भन्ने कुरा पनि आएन। किन भन्दाखेरि पुष्पा अधिकारीज्यूले त्यस अगाडि गरेका र अब यस पूर्व गर्ने सत्कर्महरूलाई हामी सम्मान गर्नेछौँ र गर्दै आइरहेका छौँ। उहाँले त्यत्तिका धेरै नानीहरूको भविष्य दिनुभएको छ, त्यत्तिका धेरै नानीहरूलाई लालन पालन गर्नुभएको छ, खाना, स्वास्थ्य, शिक्षा दिँदै आउनुभएको छ। ती अगाडिका कर्महरू, उहाँका सत्कर्महरूलाई हामीले बिर्सनु हुँदैन र त्यस्तो सत्कर्म गर्दै आएको व्यक्तिलाई कसरी यो खालको सोच आउला र कसरी उहाँले यो रच्न सक्नुहोला र भन्ने हामीलाई मनमा त्यति धेरै शङ्का नभएपछि एउटा सेल्फ ल्यान्डिङ क्वेसन भने हामीले गरेका थियौँ, जुन फर्स्ट इन्टरभ्यूमा तपाईँले हेर्नु भएको छ। मैले सोधेको थिएँ, विगत केही समय यता सामाजिक सञ्जालमा विभिन्न कुराहरू आउँछन्, विभिन्न फेक कन्टेन्टहरू निर्माण हुन्छन्, सबै पीडितहरू असली हुँदैनन्, भाइरल हुनका लागि, आफ्नो चर्चाका लागि केसहरू बनाउने गर्छन्। कतै यो केस पनि त्यस्तै पो हो कि भनेर शङ्का गरे भने भन्ने प्रश्नमा उहाँले कदापि यो केस फेक होइन पनि भन्नुभएको थियो। र त्यसपछि हामीले समाचार सम्प्रेषण गऱ्यौँ। समाचार सम्प्रेषण गरिसकेपछि मैले त्यहाँ सहयोग पनि आफ्नो हिसाबले व्यक्तिगत तर्फबाट बुझाएँ। मिडियामा उक्त कुरा भाइरल भयो र विभिन्न युट्युबर साथीहरू त्यहाँ पुगिरहँदा पुष्पाजीले निरन्तर इन्टरभ्यू दिइरहनु नै भयो। पछि आएर यो कुरा फेक रहेछ भन्ने कुरा बुझियो। फेक भइसकेपछि हामीलाई फेसबुक मार्फत धेरै साथीहरूले पुष्पा अधिकारी, शिशिर भण्डारी, भाग्य न्यौपानेहरूको यो मिलेमतोमा यो प्लानिङ रचिएको हो भनेर आरोप पनि लाउनु भयो। त्यो आरोपलाई चिर्नको लागि म त्यहाँ गएको थिएँ। धेरै साथीहरूले त्यो वास्तविकता बाहिरिसकेपछि खिच्न नजानुपर्ने तपाईँ भनेर भन्नुभएको छ। त्यसो होइन, हामीले सूचना दिइसकेका छौँ, यो चाहिँ घटना सही हो है, यहाँ सहयोग गर्नुहोस् भनिसकेका छौँ भने अब यो गलत हो है, अब यसलाई चाहिँ गलत कुरा चाहिँ अगाडि ल्याउनुपर्छ है भन्ने हिसाबले हामी त्यहाँ पुगेका थियौँ। यदि म त्यहाँ जाँदिनँ थिएँ भने र त्यो गलत कुराको र पुष्पाजीको चाहिँ जुन वास्तविकता छ त्यसलाई चाहिँ बाहिर ल्याउँदिनँ थिएँ भने अनि पुष्पाजीसँग केही आफ्ना मनका कुराहरू राख्दिनँ थिएँ भने पक्कै पनि शिशिर भण्डारीको चाहिँ मिलेमतो छ है भन्ने कुरा आउन सक्थ्यो र धेरैले त्यस विषयमा प्रश्न उठाउन सक्नुहुन्थ्यो। र धेरै साथीहरूले तपाईँको प्रश्न सोध्न पाउने अधिकार हो, सूचनाको हकको अधिकार हो, तपाईँले त्यो कुरा ल्याइसकेपछि सत्य पनि बाहिर ल्याउनुपर्छ, त्यो भिडियो निर्माण गर्दा तपाईँले केही गलत गर्नु भएको छैन भनेर पनि भन्नुभएको छ। कतिले त्यहाँ सोध्न जान नपर्ने थियो, अन्य मिडियाबाट आइसकेको थियो भनेर पनि भन्नुभएको छ। हो, त्यो इन्टरभ्यूको क्रममा पुष्पाजीको केही मानहानि कुरा हामीले गऱ्यौँ अथवा चाहिँ मान सम्मानमा आँच हुने कुरा हामीले गऱ्यौँ भने, यदि है गरेका थियौँ भने म पुष्पाजीसँग माफी माग्न चाहन्छु र सम्पूर्ण नारी वर्गहरूसँग माफी माग्न चाहन्छु। यदि हामीबाट त्यो किसिमको गल्ती भएको छ भने, प्रश्न सोधाइमा अलिक कडी कडाउ भयो भने म माफी माग्न चाहन्छु। अब अर्को कुरा, सहयोग फिर्ता किन लिएको भनेर कति धेरैले मलाई कल गर्नुभएको छ। त्यसपछिको अवस्थाको कुरा गरौँ। पुष्पाजीको केयर बाल गृहबाट भिडियो बाहिरिसकेपछि त्यहाँका नानीहरूलाई सरकारले उद्धार गरिसकेपछि हामीलाई धेरैले कल गर्नुभएको छ, कतिले गाली गर्नुभएको छ, कतिले थर्काउनु भएको छ, कतिले कस्तो कस्तो म्यासेज गर्नुभएको छ, मन एकदमै रोएको छ। त्यो हुँदाहुँदै पनि अब समाजसेवा गर्दिनँ भन्ने भावना कहीँ कतै आएको छैन। अब फेरि यो एउटा दुःखलाई, यो एउटा पीडालाई, यो एउटा ठेसलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। सहयोग किन फिर्ता लिस् भन्ने हकमा म मेरो उत्तर दिन चाहन्छु। मैले त्यहाँ सहयोग मेरो फिर्ता लिएको होइन, मैले व्यक्तिगत तर्फबाट गरेको सानो सहयोग थियो होला, 4000 रुपियाँको सहयोग, त्यो मैले फिर्ता लिएको छैन। 69,500 जो देश तथा विदेशबाट सहयोगीहरूले विश्वास गरेर र उक्त नानीको चाहिँ समस्या बुझेर र केही हदसम्म संस्थाको लागि पनि चाहिँ सहयोग गर्नुभएको थियो। तर पछि तिनै सहयोगीहरूले ओहो यो केस त फेक रहेछ, लौ न तपाईँले के केस उठाउनु भएको यस्तो, तपाईँलाई त हामीले विश्वास गरेका थियौँ, अब के हुन्छ भनिरहँदा उहाँहरूले चाहिँ मलाई नै प्रश्न गरिरहँदाखेरि मैले त्यहाँ गएर सहयोग माग्नु पर्दथ्यो। यदि मैले त्यहाँ सहयोग मागेको थिइनँ भने उहाँको प्रश्नहरूको उत्तर मैले दिनु पर्थ्यो, जसरी अहिले तपाईँको प्रश्नको उत्तर किन सहयोग फिर्ता मागिस् भनेर दिइरहेको छु। त्यसमा पनि कुनै कुरा भएन। जो आफ्नो व्यक्तिगत विचारहरू हुन्छन्, कसैलाई सहयोग फिर्ता मागेको राम्रो लाग्यो, कसैलाई सहयोग फिर्ता नमागेकोमा राम्रो लाग्यो, कसैलाई म पछि त्यहाँ स्पष्टीकरण सोध्न गएको राम्रो लाग्यो, कसैलाई नगएको भए हुन्थ्यो भन्ने कुराहरू आयो। यो सकारात्मक नकारात्मक पक्ष हरेक कुरामा हुन्छ। म त्यसलाई यहाँ तपाईँहरूमा आज प्रश्न पार्न चाहन्छु। अब कतिपय साथीहरूले पुण्य गौतमजी जो अहिले पछिल्लो समयमा युट्युबमा विभिन्न विचार विश्लेषण गर्दै हिँड्नुहुन्छ, उहाँको प्रसङ्गलाई लिएर पनि चाहिँ मलाई पुण्य गौतमजीसँग किन गएको भनेर प्रश्न गरिरहनु भएको छ। उहाँ एक हिसाबले राम्रो नराम्रो बोल्नुहुन्छ, विवादास्पद कन्टेन्टहरूमा अलिक बढी बोल्नुहुन्छ, त्यसकारण धेरैको आँखाको तारो बन्नुभयो होला अथवा कसैको प्रिय नबन्नु भएको होला। तर म त्यहाँ पुण्य गौतमजीलाई लिएर भने गएको थिइनँ। त्यहाँ म पुष्पाजीलाई फोन गरेर पुष्पाजी म त आउँदैछु त्यहाँ भनेको थिएँ। त्यसपछि उहाँले हुन्छ म माथि रेस्ट गरिरहेको छु, हुन्छ आउनुहोस् न भन्नुभयो र चाहिँ त्यहाँ गइसकेपछि त्यहाँ त हेर्दा त मिडियाको ठुलो भिड रहेछ। पुष्पाजी तल पनि ओर्लिनु भएको रहेछ। मैले बाहिरबाट रिपोर्टिङ गरेँ। बाहिर रिपोर्टिङ गरिरहेको क्रममा हाम्रो चाहिँ पुण्य गौतमजी पछाडिपट्टि आइपुग्नुभयो र फुत्त मेरो क्यामेरामा छिर्नुभयो। उहाँले आफ्नो कुरा राख्नुभयो। उहाँसँग पनि केही आवेग थियो होला, रिस थियो होला, उहाँले पनि सहयोग गर्नुभएको रहेछ, त्यो पोख्नुभयो होला। उहाँको कुरालाई लिएर मैले जिम्मेवारी लिन त सक्दिनँ। यद्यपि पछि गएर पनि जति बेला इन्टरभ्यू गरियो सबैजना बस्ने त्यो एउटा यस्तै गरी सोफा जस्तो एउटा कुर्सी जस्तो थियो, त्यहाँ गएर पुण्यजी सुरुमै बस्नुभयो। त्यसपछि पुष्पाजी आउनुभयो, म पनि छेउमा गएर बसेँ। मैले चाहिँ त्यति धेरै पत्रकार साथीहरू हुँदाहुँदै एकल इन्टरभ्यू लिन्छु, सिङ्गल लिन्छु भनिरहँदा फेरि अर्को साथीले पनि सिङ्गल लिन्छु भन्नु होला, अर्कोले सिङ्गल लिन्छु भन्दा त पुष्पाजीलाई धेरै प्रेसर हुन्छ, धेरै टर्चर हुन्छ भन्ने हिसाबले सँगै इन्टरभ्यू लिएका हौँ। र पक्कै पनि धेरै साथीहरूले चाहिँ अब पुण्य गौतमजीको अलिकति विवादास्पद कुरालाई लिएर शिशिर भण्डारी चाहिँ उहाँसँग चाहिँ सहकार्य नगरेको भए हुन्थ्यो भन्ने सोच्नु भयो होला। आगामी दिनमा तपाईँहरूको चाहना अनुसार नै हामी चल्नेछौँ। यसअगाडि पनि पुण्यजी र मेरो भेट भएको थियो, त्यो फर्स्ट भेट थियो। पुण्यजीलाई मैले नराम्रो भन्न खोजेको होइन, तर जनताले उहाँलाई त्यो बुझाइमा बुझ्नु हुँदो रहेछ र मलाई चाहिँ त्यसै गरी चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभयो कि पुण्य गौतमसँग चाहिँ तपाईँ किन जानुभयो भनेर है। म यो कुरामा पनि प्रश्न पारेँ मैले। अब म किन समाजसेवामा छु भन्ने कुराको म तपाईँहरूलाई जानकारी दिन्छु। मैले भने म चलचित्रकर्मी हुँ, म आफू गीत लेख्छु, जानी नजानी गीत गाउने प्रयास गर्छु, म्युजिक भिडियोहरूमा अभिनय गर्छु, स्टेज प्रोग्राम चलाउँछु, टेलिभिजन प्रोग्राम चलाउँछु, रेडियो प्रोग्राम चलाउँछु। यी विविध कुरा हुँदाहुँदै पनि म एउटा युट्युबमा पनि अलिकति रमाइला कन्टेन्टहरू दिउँ, अलिकति हास्य रसका कुराहरू दिउँ भनेर छिरेको व्यक्ति हुँ। तर युट्युबमा जसरी म छिरेँ, मैले सुरुमा इन्टरटेनमेन्ट प्रोग्रामहरू नै चलाएँ। मैले एउटा भुवन हमाल सो भन्ने प्रोग्राम चलाउँछु भनेर आइडी पनि फ्याँकिसकेको अवस्थामा मसँग अब पीडितहरू टच हुन थाल्नुभयो। मैले देशमा भरिमा धेरै समस्याहरू देख्न थालेँ, कति पीडितहरूको समस्या रहेछ त्यो सबै बुझ्न थालेँ र उहाँहरूसँग जानी नजानी म पुग्न थालेँ, उहाँहरूको आँगनमा पुग्न थालेँ, छोइन पुगेँ र चाहिँ ओहो समस्या त यहाँ पो रहेछ, हामीले उठाउनु पर्ने विषय त यस्तो रहेछ, म इन्टरटेनमेन्ट सेक्टर भन्दा नि यतापट्टि झुकाव राख्नुपर्छ, मैले यतापट्टि ढल्किनुपर्छ भनेर त्यतातिर ढल्किएँ। तपाईँहरूको माया, साथ, सपोर्ट र विश्वास पाएँ। धेरै साथीहरूले रेस्पेक्ट गर्नुहुन्छ यो काम गरिरहँदा, धेरै साथीहरूले माया गरिरहनुहुन्छ। हामीले सामाजिक सञ्जालमा यति बेला हामीलाई गाली गर्नेहरूलाई मात्र हेर्नुहुन्न, हामीलाई धेरैले माया गर्नुहुन्छ, धेरैले साथ सपोर्ट दिनुहुन्छ। गाली गर्नेहरूलाई विशेष आँखा जान्छ, गालीहरू गराइको त्यो अलि हाम्रो निगरानी हुन्छ, राम्रोको भिडमा पनि नराम्रो कमेन्टमा हाम्रो आँखा जान्छ, त्यो मानवीय स्वभाव हो। तर धेरैले हामीलाई माया गर्नुहुन्छ, साथ समर्थन दिनुहुन्छ। मैले हिजो फेसबुकमा एउटा फोटो राखेर म हारेको छैन भनेर लेखिरहँदाखेरि धेरैजना साथीहरूले, 2000-2500 जना साथीहरूले साथ समर्थन दिनुभएको छ। र चाहिँ यस्तै उत्साहको साथमा अगाडि बढ्नु, तिमीले समाजसेवा छोड्नु हुँदैन भनेर माया प्रेम दर्शाउनु भएको छ। र त्यो एउटा माया विश्वासको साथमा, त्यही माया र विश्वासले गर्दा र दिनहुँ आउने 30-40 पीडितहरूको कलले गर्दा, उहाँहरूले हामीप्रति देखाउनु भएको विश्वासले गर्दा यो समाजसेवामा छु। नत्र भने कलाकारिताका विभिन्न क्षेत्रमा योगदान दिन सक्छु। मसँग अझै गीतहरू धेरै ब्याकअप गीतहरू छन्, गीत निकाल्नलाई मलाई टाइम छैन समाजसेवामा क्रियाशील हुनाले। त्यसकारण पनि मैले अन्य धेरै काम नपाएर युट्युबर बनेको होइन, अन्य धेरै सृजनात्मक शक्ति हुँदाहुँदै पनि चाहिँ यो देशमा देखिएका विभिन्न समस्याहरूलाई उठान गर्नुपर्छ भनेर एउटा सचेत नागरिकको हकले, एउटा इमान्दार नागरिकको हकले त्यतातिर लागेको हुँ, म यो भन्न चाहन्छु। पुष्पाजीलाई म अब केही कुरा दर्शाउन चाहन्छु। मैले भनिहालेँ पुष्पाजी, मबाट केही गल्ती भयो, प्रश्न सोधाइको क्रममा तपाईँको मान सम्मानमा आँच आयो भने म सरी भन्न चाहन्छु। हजुरलाई नराम्रो देखाउने हाम्रो इन्टेन्सन थिएन, तपाईँलाई सहयोग गर्ने हामी पुगेका थियौँ र हजुरले पनि यस समयमा संयमता अपनाउनुहोला, कसैको बहकाइमा नलाग्नुहोला। दुई चारजना आउनुहुन्छ, तपाईँको आश्रममा उफ्रिनुहुन्छ, हामीलाई गाली गर्नुहुन्छ भनेर तपाईँले त्यतातिर नलाग्नुहोला। गल्ती तपाईँको पनि छ, गल्ती हाम्रो पनि छ। त्यसकारण पनि हजुरले संयम हुनुहोला। अब ती नानी बाबुहरूलाई फिर्ता गर्नको लागि चाहिँ पहल गर्नुहोला। यदि तपाईँको संस्था एकदमै हुन्छ नि सफा छ, संस्थाको रुल्सहरू सफा छन्, संस्था कानुन त अगाडि बढेको छ भने तपाईँले उक्त बालबालिका फिर्ता पाउनुहुनेछ। र म भन्न चाहन्छु, धेरैले हामीले ती 11जना नानीहरूलाई रुवायौँ, हामीले नै खोस्यौँ ती आमाको काखबाट भन्नुभएको छ। त्यसो होइन, हामीले त्यो भिडियो निर्माण गरिसकेपछिको अवस्थामा गएर फलोअप गरेका छैनौँ। सरकारले त्यो एउटा निर्णय लिएको हो, त्यहाँ गएर निगरानी गर्नुभयो होला, संस्था दर्ताका कुराहरू, आमा बुवा भेटिएका कुराहरू आए होइन, 5जना बाल नानीहरूको चाहिँ आमा बुवा भेटिएको कुराहरू आए, त्यसकारण नै उहाँहरूले एक्सन लिनुभएको हो। हामीले त्यसो गरेका होइनौँ, हामी पनि एउटा मानवता भएको मान्छे हौँ। मैले भनिरहेको छु, म पनि चाहिँ दुई छोराको पिता हुँ, त्यसकारण पनि चाहिँ मैले यस्तो बालबालिकाको हकमा कसैमाथि अन्याय गर्ने, कसैको काख रित्याउने काम त्यो सपना पनि सोच्न सक्दिनँ। तर त्यहाँ एउटा एक्सन लिनुभयो र यति बेला जहाँ उद्धार भएर जानुभएको छ त्यहाँ पनि नराम्रो छ, एकदमै गलत छ भन्न मिल्दैन। सरकारले उद्धार गरेको कुरा हो, त्यहाँ पनि चाहिँ राम्रो रेखदेख गरेर नानीलाई राख्नुभयो होला। तर त्यो एउटा माया ममता 4 वर्षदेखिको यो बालबालिका र पुष्पाजी बिचको सम्बन्ध होइन, त्यो माया ममता पक्कै पनि टुटेको छ, केही समयको लागि टुटेको होस्। र यदि पुष्पाजी सही हुनुहुन्छ र उहाँको संस्था सही छ भने ती बालबालिकाहरूलाई फिर्ता गर्नको लागि पहल हामीले गर्नेछौँ र चाहन्छौँ फिर्ता चाँडै हुनुहोस्। र भोलिको समयमा आज विभिन्न युट्युब भिडियोहरू बनाएर आएका रकमहरू ती नानीहरू फिर्ता भएको अवस्थामा म त्यो रकमबाट 20,000 रुपियाँ लगेर नानीहरू फिर्ता भएको भोलिपल्टै लगेर त्यो संस्थालाई बुझाउनेछु। मैले गर्ने सहयोगहरू आगामी दिनमा पुष्पाजीले आफ्नो सत्कर्मलाई अगाडि बढाउनुहुन्छ र स्वच्छ मनले अगाडि बढ्नुहुन्छ भने निरन्तर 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 सहयोग गर्नेछु। र हामीलाई गाली गर्ने फेसबुकमा, युट्युबमा विभिन्न कमेन्टहरू गर्ने सम्पूर्ण साथीहरूलाई पनि म आग्रह गर्दछु। हजुरको कमेन्टहरू हेरिरहेछौँ, कतिले दाँत झारिदिन्छु भन्नुभएको छ, कतिले मुद्दा हाल्छौँ भन्नुभएको छ, कतिले के भन्नुभएको छ। हजुरले पनि एउटा क्षणिक आवेगमा आएर होइन एउटा पक्ष लिँदै हामीलाई गाली गर्नुभयो, त्यसमा कुनै पनि विवाद भएन। म यो खालको आलोचनाहरूलाई पचाउन सक्ने मान्छे पनि हुँ, जस्तो भनौँ न, अलिकति मलाई त्यस्ता कुराहरू चाहिँ कमिक रूपमा लिन्छु, म कमेडी शैलीमा लिन्छु। त्यसकारण पनि म एउटा कमेडी सेन्स भएको मान्छे भएर कसैले दाँत झार्छु भन्दा चाहिँ मलाई हाँसो लाग्छ, रमाइलो लाग्छ, ओहो यो मान्छेले मेरो दाँत झार्ने हुनुभएछ भन्ने हिसाबले लिन्छु। अनि कतिपय स्ट्याटसहरूलाई म त्यसै गरी लिन्छु कि ओहो यो मान्छेले मलाई विरोध गरिरहँदा पनि कस्तो राम्रो सुनिएको भन्ने हिसाबले लिन्छु। सबैको विरोधलाई म सिरियसली लिँदिनँ, तैपनि कतिले चाहिँ मार्छु भनिरहनु भएको छ, कतिले के भनिरहनु भएको छ, उहाँहरू पनिलाई चाहिँ संयमता अपनाउन र चाहिँ सामाजिक सञ्जालमा यसरी कुर्लेर उर्लेर हाम्रो सामाजिक सञ्जाल मात्रै फोहोर हुन्छ, हाम्रो समाज मात्रै फोहोर हुन्छ। हामीले सामाजिक सञ्जाललाई फोहोर बनाउने होइन, सफा बनाउने हो, त्यहाँबाट सही म्यासेज प्रवाह गर्ने हो र हामीलाई अब काम गर्न दिनुहोला। भाग्य न्यौपाने भाइ पनि विरोधमा हुनुहुन्छ यति बेला। भाग्य न्यौपाने भाइमाथि पनि धेरै प्रश्न उठेको छ। उहाँले धेरैभन्दा धेरै सत्कर्म गर्नुभएको छ, मैले बरु त्यति सकेको छुइनँ होला। देशका कुना कुनामा गएर भाग्य न्यौपाने भाइले धेरैभन्दा धेरै पीडितलाई राहत दिनुभएको छ, धेरैभन्दा धेरै पीडितलाई चाहिँ सहयोग गर्नुभएको छ। अब यहाँ प्रश्न उठाउनुहुन्छ, तैँले आफ्नो खल्तीबाट दिइस् र देश तथा विदेशबाट सहयोगीहरूको सहयोग त उठाएर दिइस् नि भन्नुहुन्छ। त्यो मात्रै होइन, हामीले सहयोगी अभियान सुरु गर्नु सबैभन्दा पूर्व हाम्रै खल्तीबाट दिएका छौँ। एउटा मध्यस्थकर्ता बन्ने, एउटा मिडिएटर बन्ने हो, एउटा दूतको भूमिका निर्वाह गर्ने हो। जो कसैले हुन्छ नि त्यो दूतको भूमिका निर्वाह गर्न सक्दैन जस्तो लाग्छ, जो कसैलाई एउटा जनताले विश्वास गर्छ जस्तो लाग्दैन मलाई, त्यो विश्वास जित्नु पनि चाहिँ एउटा सफलता हो। त्यो विश्वास जित्न पनि चाहिँ एक खालको चाहिँ त्याग चाहिन्छ, एक खालको तपस्या र एक खालको कर्तव्य चाहिन्छ। हामीले परिवार घाम पानी नभनी हिँडेका दिनहरू पनि छन्, त्यसलाई आत्म समीक्षा गर्नेहरूले गर्नुहुन्छ र त यसरी सपोर्ट गर्नुहुन्छ। तर नगर्नेहरूले त कहिले पनि हामीलाई राम्रो भन्नुहुन्न, म थाहा छ। हामीलाई यति बेला सामाजिक सञ्जालमा विरोध गर्ने साथीहरू जो चाहिँ महान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कहिले पनि हाम्रो काममा सपोर्ट गर्नु नै भएन र आज पनि चाहिँ गर्नुभएको छैन भन्ने मलाई लागेको छ। मैले केही पाठहरू सिकेको छु यो कुराबाट। अगाडिको समयमा दुई तिनवटा केसहरूमा अलि विवाद खेप्नु पर्यो मैले। जस्तो विनोद राणा भाटको अभियानमा पैसा सङ्कलन भइसकेपछि विनोद भाइ पैसा नतिरी फर्किनुभयो। 1 करोड 21 लाख माथिको रकम अब कहाँ कसरी चाहिँ प्रयोजनमा ल्याउने, कसरी पीडितहरूलाई बाँड्ने भन्ने केसमा धेरै समस्याहरू आए। त्यसमा गाली गलोच मैले पनि खेपेँ। त्यो समयमा पनि मलाई कतै सामाजिक यो सेवा चाहिँ छोडेर आफ्नो काममा होइन युट्युब थ्रु अरू धेरै कन्टेन्टहरू पस्किन सक्छु, राम्रै कन्टेन्ट पस्किन सक्छु, मलाई भाइरल कन्टेन्टहरू पस्किनु छैन भन्ने पनि लागेको र त्यति बेला कहीँ हदसम्म मन दुखेर रोएको पनि थिएँ। म अलिकति सानो समस्यामा पनि रोइहाल्छु र धेरै कुरामा त नआत्तिने पनि गर्छु। रुनु भनेको हार्नु होइन, रुनु भनेको आफ्नो मनको बह पखाल्नु हो। यही केसमा पनि म के 2 दिन अघि जसो एउटा साथीले धेरै कल गरेर थर्काउनु भयो। त्यसपछि उहाँलाई मैले 42 मिनट कुरा गरेर राम्रोसँग सम्झाएँ। त्यसपछिको समयमा अलिकति आँखा रसाएँ, किन यस्तो भइरहेछ, किन हामीलाई यसरी चाहिँ खेदिरहनु भएको छ, किन हामीमाथि दोषारोपण गरिरहनु भएको छ, किन घोचिरहनु भएको छ भन्ने हिसाबले आँखा रसाएँ, आफ्नो मनलाई चाहिँ सम्झाएँ। अनि त्यसपछि फेरि पनि काममा लागेँ। र पछिल्लो समय अर्को एउटा केस फिलिप जो बेलायती नागरिक हुनुहुन्थ्यो त्यो केसमा पनि विवाद भएको थियो, त्यसलाई पनि चाहिँ चिर्दै अगाडि बढियो। विभिन्न समयमा पीडितहरूले नै गर्दा मैले चाहिँ मन सानो बनाउनु पर्ने अवस्था छ। एकजना पीडितलाई पोखरामा गएर सहयोग गर्दा 46,000 हाराहारी रकम सहयोग गर्दाखेरि उहाँले भोलिपल्टै त्यो पैसा फिर्ता गर्छु भनेर फोन गर्नुभयो। कारण कृष्ण ओलीको जस्तो रकम उठेन उहाँको केसमा भन्नुभयो। र चाहिँ त्यो बेलामा चाहिँ राम्रोसँग उहाँले त्यो रकम लिनुभयो। त्यसपछि कसले उक्साएछ कुन्नी उहाँलाई, कृष्ण ओलीको त हेर त लाखौँ करोडौँ उठ्यो, तेरो हकमा त 46,000 मात्रै उठेछ भनेर कसले उक्साउनु भएछ। त्यसपछि उहाँ चाहिँ पैसा फिर्ता गर्छु भन्दै आउनुभयो। उहाँलाई पनि सम्झाइयो बुझाइयो। पछि केही साथीहरूलाई चाहिँ शिशिर भण्डारीले त मलाई उठे अनुसारको पैसा दिएन भन्नुभएछ अरे। त्यस्तो होइन, हामीले जति उठ्छ त्यति दिने हो। कृष्ण ओलीलाई लाखौँ दिएको पनि हाम्रो खल्तीबाट होइन, देश तथा विदेशबाट सहयोगी नेपालीहरूले कृष्ण ओली भाइको हात जोडिएला, खुट्टा जोडिएला, उनको परिवार बस्ला बन्ला भनेर दिनुभएको थियो। त्यसै गरी पोखराका ती पीडितको अवस्था अलिक कम चाहिँ नाजुक थियो होला, त्यसकारण त्यो दिनुभएको थियो, अथवा उहाँको अवस्था सुध्रिने अवस्था थिएन होला, उहाँलाई चाहिँ मागी खान नपरोस् भनेर दिनुभएको थियो होला। यी विविध कुराहरू हुन्छन्। पीडितकै कारणले कहिलेकाहीँ चाहिँ मन दुख्ने अवस्था हुन्छ, तर कहिले पनि हामीले हार खाएका छैनौँ। फेरि पनि भन्न चाहन्छु, कति पनि डराएको छैनौँ, कति पनि चाहिँ झुकेका छैनौँ, कति पनि हारेका छैनौँ र विचलित भएका छैनौँ। अगाडि बढ्नेछौँ। अन्य धेरै सत्कर्महरू तपाईँमाझ पस्कन पाऊँ, अन्य धेरै पीडितहरूलाई उद्धार गर्न पाऊँ, अन्य धेरै पीडितहरूको घाउमा मलम लगाउन पाऊँ, अन्य धेरै रोगीहरूलाई चाहिँ उहाँहरूलाई नयाँ जीवन दिन पाऊँ, उहाँहरूको जीवन बचाउन पाऊँ, यही नै लाग्छ। तपाईँहरू धेरैले माया साथ सद्भाव दिनुभएको छ। यो कुराबाट, यो एउटा अभियानबाट, यो एउटा घटनाबाट पाठ सिक्यौँ हामीले। के पाठ सिक्यौँ भन्दाखेरि अब कसैको भावना देख्ने बित्तिकै, कोही रोयो भन्ने बित्तिकै गएर भिडियो नखिचिहालौँ, कसैको त्यो घटनालाई अलिक बढी चाहिँ घोरिएर अलिक बढी चाहिँ गहिराइमा पुगेर अनुसन्धान गरौँ अनि त्यसपछि मात्रै अगाडि ल्याउँ भन्ने कुराहरू आए। र यदि यो घटना आएको थिएनन् भने यसपछिका केसमा अन्य धेरै फेक घटनाहरू पनि आउन सक्थे। अब फेक घटना निर्माण गर्ने कतै तपाईँ सोचिरहनु भएको छ होइन, आफू पीडित बनौला अनि त्यसपछि मिडियालाई झुकाउला भन्ने सोच्नु भएको छ भने एक दिन न एक दिन त्यो कालो करतुतको पर्दाफास हुन्छ। हजुरहरूले त्यसो नगरिदिनु होला, ताकि हामी त्यहाँ गएर तपाईँको भिडियो खिच्न बाध्य भएर हामी नै चाहिँ यति बेला मर्नु न बाँच्नुको अवस्थामा आउन नपरोस्। हामी यही नै भन्छौँ, हामीले सिकेका कुराहरू धेरै छन्, हाम्रा सिकाइका कुराहरू धेरै छन्, गल्ती हामीबाट पनि भएको छ, फेरि पनि माफी माग्न चाहन्छु। र अब यो भिडियो हेरिसकेपछि हजुरले दिने कमेन्ट दिनुहोला, हजुरले दिने राम्रा नराम्रा कमेन्ट दिनुहोला। म फेरि पनि भन्न चाहन्छु, त्यो संस्थामा ती नानीहरू फर्किने अवस्था रह्यो भने त्यो संस्था राम्ररी चलेको रहेछ र कानुन त चलेको रहेछ भने र पुष्पाजीलाई त्यो नानीहरू फर्काइनु पर्छ भन्ने हो भने त्यो केसमा र त्यो अवस्थामा सहयोगी हात म पनि हुनेछु। मैले राम्रो मानेको छैन ती नानीहरूलाई त्यसरी चाहिँ रुवाउँदै बाहिर लगेको। यद्यपि त्यहाँ लगेर पनि सरकारले उद्धार गरिरहँदा पनि नानीहरूको अवस्था गलत छ भन्न म सक्दिनँ, त्यहाँ पनि राम्रैसँग चाहिँ उहाँहरूले राख्नु भएको छ, टेक केयर गर्नु भएको छ भन्ने लाग्छ। र ती नानीहरू फर्केको अवस्थामा फेरि पनि त्यो संस्थालाई, केयर बाल गृहलाई हामी सहयोगी हातहरू अगाडि बढाउनेछौँ। पुष्पाजीसँग मेरो केही पनि मनमा रिस राग केही पतै छैन। पुष्पाजीले पनि रिस राग नलिनु होला, किन भन्दाखेरि तपाईँ पनि सामाजिक कार्य गर्ने व्यक्तित्व, अगाडिदेखि त्यत्रो राम्रो काम गर्दै आउनुभयो, अहिले आएर विवादमा मुसिनुभयो। हामी पनि विभिन्न राम्रा काम गरौँ भनेर हिँडेको व्यक्तित्व यहाँ आएर विवादमा मुस्यौँ। अब प्लिज यो कुराहरू सामाजिक सञ्जालमा धेरै नउठाइदिनु होला, हामीलाई काम गर्न दिनु होला। अन्य धेरै पीडितहरूले कल गरिरहनु भएको छ, कुरिरहनु भएको छ। हामी डिप्रेसनमा गयौँ भने, हामी चाहिँ यदि चाहिँ यो काम गर्नबाट हतोत्साहित भयौँ भने धेरै पीडितहरूको चाहिँ मन दुख्नेछ जस्तो लाग्छ। त्यसकारण हामीलाई काम गर्न अगाडि हौसला दिनुहोला। अब यो विवादलाई धेरै उठाएर, यो विवादलाई नै अब चाहिँ सामाजिक सञ्जालमा भजाएर अब हामीलाई गाली गलोज गर्ने काम नगरौँ। अब हामीलाई अन्य राम्रा काम गर्ने मौका दिनुहोला, माफी दिनुहोला। हस्, नमस्ते। धेरैले सेयर गरिदिनु होला यो भिडियोलाई, धेरै माझ पुगोस् कि कतिले हामीलाई गलत सोचिरहनु भयो होला, धेरै माझ यो भिडियो पुगेर उहाँहरूलाई के रहेछ त शिशिर भण्डारीको मनको भावना, यो सबैलाई थाहा होस्। म यही चाहन्छु, धेरैले अगाडि बढाइदिनु होला यो भिडियोलाई, धेरैले सेयर गरिदिनु होला। नमस्कार।